नमस्कार, समिट टाइम्समा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छन् अहिलेसम्मका मुख्य समाचारहरू। ताजा राजनीतिक परिस्थितिमा पवन चामलिङको हत्या हुन सक्ने एसडीएफको दावी। एसकेएमले चामलिङलाई तारो बनाइरहेको प्रवक्ता जेबी दर्नालको आरोप। रम्फू चेकपोस्टमा ऱ्याट पोजिटिभ आएका मानिसहरू अलमलमा, उपलब्ध छैन क्वारेन्टाइन र आइसोलेसनको सुविधा। अनि पवन चामलिङले आफ्नो कर्मको फल भोगेको एसकेएम विद्यार्थी प्रकोष्ठको टिप्पणी। सांसद इन्द्रहाङ सुब्बाले गरे एसकेएम सरकार युवामुखी रहेको दावी। अब समाचार विस्तारमा। सिक्किमको प्रमुख विपक्षी पार्टी एसडीएफले पूर्व मुख्यमन्त्री तथा दलका अध्यक्ष पवन चामलिङको हत्या हुन सक्ने पृष्ठभूमि राज्यमा तयार भइरहेको शङ्का व्यक्त गरेको छ। राज्यमा पछिल्ला केही दिन यता पूर्व मुख्यमन्त्री तथा एसडीएफ अध्यक्ष पवन चामलिङ गएको स्थानमा भएको अशान्तिलाई उद्धृत गर्दै चामलिङको हत्या हुने स्थिति सिर्जना भएको आशंका एसडीएफ प्रवक्ता जेबी दर्नालले व्यक्त गरे। एसडीएफ मुख्यालयमा आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै पवन चामलिङ राज्यका विभिन्न स्थानमा सामाजिक कार्यमा भाग लिन गएका स्थानमा अशान्ति सिर्जना गर्ने प्रयास अन्य पक्षबाट भएको तथा एसकेएम पार्टीले पवन चामलिङ किन लावा लस्कर लिएर गाउँ पस्दैछन् भन्ने प्रश्नको उठान गरेकाले राज्यमा चामलिङको हत्या पृष्ठभूमि तयार हुँदै छैन के भन्ने शङ्का व्यक्त स्थित रहेको एसडीएफ प्रवक्ता जेबी दर्नालको भनाइ छ। यसै आशंकालाई ध्यानमा राखेर राज्यका डीजीपी समक्ष चामलिङको सुरक्षा बढाइनु पर्ने मागमा एसडीएफ पार्टीले मंगलबार एउटा ज्ञापन चढाइसकेको पनि जानकारी दिए। अर्कोतर्फ राज्यको शान्ति श्रृङ्खला भङ्ग गर्ने प्रयास एसडीएफ पार्टीले गरिरहेको छ भन्ने सिक्किमका लोकसभा सांसद तथा एसकेएमको विद्यार्थी प्रकोष्ठका मुख्य संयोजक इन्द्रहाङ सुब्बाले पवन चामलिङले जनताको संवेदना लिन जहिले पनि भिक्टिम कार्ड खेल्ने गरेको आरोप लगाएका छन्। सिक्किम राज्यमा फेरि एकपल्ट चिन्ताजनक स्थितिमा पुगेको कोरोना संक्रमण रोक्न सरकारले आरटीपीसीआरको अनिवार्य नेगेटिभ रिपोर्टसहित अन्य केही आवश्यक उपायहरू अवलम्बन त गरेको छ, तर राज्य प्रवेश गर्ने प्रमुख द्वार रम्फूको वस्तुस्थिति भने आफैमा चिन्ताजनक छ। गत 10 जनवरीदेखि राज्य प्रवेश गर्ने मानिसहरूका लागि आरटीपीसीआरको नेगेटिभ रिपोर्ट अनिवार्य गरिएको छ। आपतकालीन स्थितिमा आरटीपीसीआरको नेगेटिभ रिपोर्ट ल्याउन नसक्ने मानिसहरूका लागि रम्फू चेकपोस्टमा ऱ्याटको व्यवस्था पनि गरिएको छ। तर ऱ्याटमा पोजिटिभ रिपोर्ट पाएका मानिसहरूका लागि भने स्पष्ट दिशानिर्देश र प्रबन्ध केही गरिएको छैन। ऱ्याटमा पोजिटिभ पुष्टि भएका मानिसहरूका लागि विभागीय तौरमा स्पष्ट दिशानिर्देश र व्यवस्थापन नहुँदा मानिसहरू आफू खुसी आआफ्नो गन्तव्यतिर जाने गरेका छन्। कोरोना संक्रमण पुष्टि भएका मानिसहरूमाथि सम्बन्धित विभागको कठोर निगरानी र मार्गदर्शकको अभावमा राज्यमा संक्रमणको मामिला झनै तीव्र गतिमा वृद्धि हुन सक्ने चुनौती पनि देखा परेको छ।
आज सिक्किम प्रवेश गर्ने असंख्य पर्यटक, श्रमिक र सर्वसाधारणहरूमध्ये केही मानिसहरूमा गरिएको ऱ्यापिड एन्टिजेन टेस्ट पोजिटिभ आएको थियो। रिपोर्ट पोजिटिभ आएका धेरै मानिसहरू रम्फू चेकपोस्टमा धेरै समयसम्म अलमल परेर बसेको देखियो। रम्फू चेकपोस्टमा तैनात सम्बन्धित विभागका कर्मचारीहरूले पनि उनीहरूलाई उचित परामर्श र निर्देश दिन सकिरहेका थिएनन्। राज्य बाहिरबाट आएका गैर सिक्किमे नागरिकहरूलाई पोजिटिभ रिपोर्टपछि रम्फू सीमा पारी फर्काइएको थियो भने सिक्किम प्रवेश गर्न चाहने स्थानीय मानिसहरू भने धेरै बेरसम्म दोधारको स्थितिमा बस्नु परेको थियो। सम्बन्धित विभागले संक्रमितहरूका लागि रम्फू नजिक होल्डिङ सेन्टर, क्वारेन्टाइन सुविधा लगायतका आवश्यक व्यवस्थापन उपलब्ध नगराएको कारण कोरोना संक्रमण पुष्टि भएका मानिसहरू असहज स्थितिमा रम्फू चेकपोस्टमा बस्नु परेको थियो। पछि उनीहरूले आफ्नो व्यक्तिगत हैसियतमा वाहनहरूको प्रबन्ध गरेर आफ्नो गन्तव्यतिर जानु परेको थियो। घटनाको रिपोर्टिङ गर्न पुगेका सञ्चारकर्मीहरूले यस सम्बन्धमा रम्फूका एसडीएम मिलन राईको प्रतिक्रिया जान्न चाहँदा उनले आइसोलेसन अनि क्वारेन्टाइन सेन्टर तयार गर्ने कार्य चलिरहेकोले विभागले चाँडै यो सुविधा उपलब्ध गराउने बताए। उनले व्यक्तिगत हैसियतमा सक्षम संक्रमित मानिसहरूले निजी वाहनको व्यवस्था गरेर आफ्नो घर जान सक्ने छुट दिइएको अनि सिकिस्त र लक्षण देखिएका संक्रमितहरूलाई आवश्यकता अनुसार अस्पताल पठाउने व्यवस्था गरिएको जानकारी दिएका छन्।
सत्तारूढ एसकेएम पार्टीको विद्यार्थी प्रकोष्ठले सिक्किम राज्यमा एसकेएम सरकारको गठनपछि युवाहरूको पक्षमा गरिएका कामहरूबारे अवगत गराइएको छ। युवा दिवसको अवसरमा टिबेट रोड स्थित पार्टी मुख्यालयमा आयोजित पत्रकार सम्मेलन अवधि लोकसभा सांसद तथा एसकेएम विद्यार्थी प्रकोष्ठका मुख्य संयोजक इन्द्रहाङ सुब्बाले सरकारले गरेका युवामुखी कामहरूबारे विस्तृत जानकारी गराएका हुन्। 27 मे 2019मा गठन भएको एसकेएम सरकार पूर्ण रूपमा युवाको पक्षमा काम गर्ने सरकार हो भन्ने दावी गर्दै सांसद सुब्बाले राज्यमा युवाहरूको लागि शिक्षा क्षेत्र र नवउद्यमीहरूका लागि सुरु गरेका विविध योजना र कार्यक्रममाथि प्रकाश पारे। अर्कोतिर पूर्व सरकारले युवाको पक्षमा 25 वर्षसम्म कुनै ठोस कार्य र पहल नगरेको कारण नै सिक्किममा युवाहरूको अवस्था नाजुक रहेको उल्लेख गर्दै तथापि एसडिएफले यो पक्षलाई सधैँ नै छोपेर राख्ने प्रयास गरेको आरोप लगाए। वर्तमानमा राज्यका विभिन्न स्थानमा पूर्व मुख्यमन्त्री पवन चामलिङ विरुद्ध हुँदै गरेको विरोधलाई जनविरोधको संज्ञा दिँदै पूर्वमा युवाहरूप्रति एसडिएफ सरकार पारदर्शी नभएकोले नै पवन चामलिङले आज विभिन्न पक्षबाट विरोध सहनु परिरहेको सांसद इन्द्रहाङ सुब्बाले दावी गरे। पत्रकार सम्मेलनलाई एसकेएम विद्यार्थी प्रकोष्ठका अध्यक्ष सोनाम छोपेल शेर्पा र अन्य कार्यकारी सदस्यहरूले पनि सम्बोधन गरेका थिए। संगठनको संविधान र न्यायालयको निर्देश अनुसार काम नगरेको भन्दै अखिल सिक्किम गुरुङ तामु बौद्ध सङ्घले आफ्नै चुनाव समिति भङ्ग गरेको छ। संगठनको अन्तरिम समितिका अध्यक्ष लक्ष्मण गुरुङले आज गान्तोकको लोअर सिच्चे स्थित कार्यालयमा पत्रकारहरूसित कुराकानी गर्दै केबी गुरुङको अध्यक्षतामा गठन गरिएको चुनाव समिति आजदेखि भङ्ग भएको घोषणा गरे। यसका साथै आगामी 23 जनवरीको दिन हुने भनिएको संगठनको चुनाव पनि रद्द भएको उनले जानकारी गराए। चुनाव समितिका अध्यक्ष केबी गुरुङको साथमा महासचिव आइके गुरुङ र उपाध्यक्ष जेबी गुरुङले चुनावलाई लिएर मनमानी गरेको तथा संविधान र न्यायालयको निर्देशलाई उल्लङ्घन गरेकोले भोलिको दिनमा संगठनमाथि कुनै प्रकारको अडचन नआओस् भनेर यो कदम चालिएको बताए। केबी गुरुङको अध्यक्षतामा गठित चुनाव समितिले आगामी 23 जनवरीको दिन अखिल सिक्किम गुरुङ तामु बौद्ध सङ्घको चुनाव हुने घोषणा गरेर आवश्यक तयारी सुरु गरिएको थियो। लक्ष्मण गुरुङले सङ्घको संविधान अनुसार चुनाव अघि सदस्यता अभियान चलाउनु पर्ने नियम रहेको भए पनि यसपल्ट चुनाव अघि सदस्यता अभियान नचलाइएको बताए। उनले चुनाव समितिले अन्तरिम समितिलाई जानकारी नगराई केही व्यक्तिहरूको मात्र सदस्यता नवीकरण गरेको आरोप लगाएका छन्। सिक्किम राज्यमा कोरोना संक्रमणको स्थिति दिन प्रतिदिन शोचनीय बन्दै गइरहेको छ। बितेको केही दिन यता राज्यमा कोभिड संक्रमणको मामिला तीव्रतर गतिमा वृद्धि भएको छ। आज सिक्किममा कोरोना संक्रमणको 322 वटा नयाँ मामिला देखा परेको छ। आज पुष्टि भएका कुल 322 नयाँ मामिला मध्ये पूर्व जिल्लाबाट सर्वाधिक 228 वटा संक्रमण पुष्टि भएको छ। यसरी नै पश्चिम जिल्लाबाट 23, दक्षिणबाट 66 अनि उत्तरबाट 5 वटा नयाँ मामिला देखा परेको छ। हिजो राज्यमा 198 वटा नयाँ मामिला पुष्टि भएको थियो। आज कोरोना संक्रमणको पोजिटिभिटी रेट 17.3% रहेको थियो। आज पुष्टि भएका 322 नयाँ मामिला सहित अहिले सिक्किममा 796 सक्रिय मामिला रहेको छ भने अहिलेसम्म कोरोनाको चपेटमा परेर 410 जनाले ज्यान गुमाइसकेका छन्। हवस् त, आजलाई यति नै। अन्य समाचारका साथमा हामी फेरि उपस्थित हुनेछौँ। तबसम्मलाई आज्ञा दिनुहोस्। नमस्कार।